डाक्टर केसीको समर्थनमा छौँ हामी। डाक्टर केसीलाई जसरी अहिले यिनीहरूले बन्देज गरेका छन् यसका विरुद्धमा छौँ हामी।
कतिजना आउनु भएको छ तपाईँहरू? अन्त तपाईँहरूलाई प्रहरीले गिरफ्तार गरिरहेछ नि लगातार यहाँको अभियन्ताहरूलाई।
हामी त कमै छौँ, आज हामी ज्यादा गर्न पाइँदैन। नागरिकको अधिकारलाई हनन गर्न कहाँ पाइन्छ? संविधानलाई उल्लङ्घन गर्न पाइन्छ?
अब यहाँ पक्राउ परेको परे हुनुहुन्छ सबै अभियन्ताहरू,
पक्राउ गर्न पाइँदैन। यो कानुन मिच्न पाउने अधिकार सिडिओलाई छैन, कुनै पनि छैन। डी केसीको अनसनमा हामी सबै छौँ। डाक्टर गोविन्द केसीका लागि अब देशभरि आन्दोलन हुन्छ। त्यसका लागि सरकारले जुन अहिले रवैया गरेको छ यो रवैयाका विरुद्धमा छौँ हामी। डाक्टर केसीका माग पुरा हुनुपर्छ। देशभरि अब आन्दोलन सुरु हुन्छ। यो नसोचे हुन्छ सरकारले। हामी डाक्टर केसीको आज सोलारिटीको लागि हामी यहाँ अगाडि बढ्छौँ।
प्रहरीले गिरफ्तार गरिरहेछ। अब तपाईँ एकजनालाई दिएला त प्रदर्शन गर्न।
होइन, प्रहरीले गिरफ्तार गर्न पाइँदैन, त्यो नीतिमा छैन। हामी स्वतन्त्र रूपमा आफ्नो बस्न सक्छौँ, हामी मजाले कुराकानी गर्न सक्छौँ। यो कानुनी राज्यको अपहेलना हुन्छ। डाक्टर डी केसी यहीँ बसौँ। ऊ त्यहाँ अगाडि ब्यानर छ, त्यतै बसौँ। ब्यानर यतै छ, यतै बसौँ। ल
खतम।
I am with DKC. हामी डाक्टर गोविन्द केसीको लागि देशैभरिका साथीहरू एकजुट हुन हाम्रो आग्रह छ। यो रवैयाका विरुद्धमा डाक्टर केसीको जीवन रक्षाका लागि स्वास्थ्य मन्त्रालय र स्वास्थ्य मन्त्रीसँग हामीले कुरा पनि गऱ्यौँ, तर त्यसको अहिले पालना गरिएको छैन। यसका विरुद्धमा अब देशैभरि नागरिकहरू एकजुट भइदिन हुन हामी यहीँबाट आग्रह गर्छौँ। डाक्टर गोविन्द केसीको जीवन रक्षा गर, डाक्टर गोविन्द केसीका माग पुरा गर, डाक्टर गोविन्द केसीका माग पुरा गर। तानाशाही प्रशासन मुर्दाबाद, तानाशाही प्रशासन मुर्दाबाद। माइतीघर मण्डलामा स्वतन्त्र रूपमा आफ्ना कुराहरू राख्न पाइने कुरा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, इन्द्रप्रसाद अर्याल लगायतको ओमप्रकाश अर्यालको टिमले मुद्दा दायर गरेर सर्वोच्च अदालतले स्वतन्त्र रूपमा आन्दोलन, स्वतन्त्र रूपमा आफ्ना माग राख्न निषेधित नगर्नु भनेर सरकारलाई आदेश दिँदाखेरि पनि यो निषेधित गरिएको छ। यो तानाशाही तन्त्र हो। तानाशाही तन्त्र, तानाशाही तन्त्र। ल
ज्ञानेन्द्रजी, अब लगातार 2 दिन डाक्टर गोविन्द केसीको समर्थनमा आउनु भएको थियो, आज चाहिँ उहाँहरू तेस्रो दिनमा गिरफ्तार पर्नु भएको छ। अब तपाईँलाई चाहिँ प्रहरीले तपाईँलाई यहाँ चाहिँ विरोध जनाउन, उहाँ समर्थन जनाउनको लागि छुट दिइरहेको छ, किन त्यस्तो व्यवहार?
अब यो त कस्तो भने सौतेली व्यवहार जस्तो भयो नि, यो गर्न हुनै थिएन। सबैले आफ्नो प्रदर्शन गर्न पाउँछन्, त्यो अधिकार छ। कुनै पनि नागरिकलाई त्यो अधिकार छ। आज हामी एक दुईजना मात्र आएको, किनभने कोभिड ज्यादा छ भनेर। अब सरकारले यही रवैया गर्यो भने घरमा कोही पनि बस्दैन, व्यापक ठुला आन्दोलन हुन्छन्। त्यसको थेक्न सरकार तयार भएर बस्नुपर्छ।
अब के गर्नुहुन्छ? उहाँहरूलाई अहिले गिरफ्तार गरेर ल्याएको छ सायद 5-7 जनालाई।
त्यो छोड्नुपर्छ। गिरफ्तार त्यसरी गर्न पाइँदैन, त्यो नीतिमा छैन, कानुनमा छैन। नीति र कानुन भन्दा बाहिर गएर जुन आफ्नो व्यक्तिगत कानुन लाद्न पाइँदैन।
विश्वासको सङ्कट आइरहेको छ अहिले। अब यो विश्वासको
र आजको यो पक्राउ प्रकरणलाई चाहिँ कसरी हेर्नु?
यो दमन हो, यो चरम दमन हो। यसरी दमन गर्न पाइँदैन। आफ्नो अभिव्यक्ति को स्वतन्त्रता, त्यसपछि चाहिँ भेला हुने स्वतन्त्रता भनेको यो लोकतान्त्रिक परिपाटीमा, लोकतान्त्रिक व्यवस्थामा हुने कुरा न्यूनतम कुरा हो नि यो त है।
र फेरि अहिलेका प्रधानमन्त्रीको समर्थनमा यही ठाउँमा हो भव्य जुलुस भएको।
त्यही त उहाँहरूको चाहिँ यही पारा छ। उहाँको समर्थनमा चाहिँ जे जे गरे पनि हुन्छ होइन, उहाँको समर्थन गरेर चाहिँ अरूको ज्यान लिए पनि हुन्छ होइन, अरूको हातखुट्टा भाँचे पनि हुन्छ, टाउको फोरे पनि हुन्छ उहाँका समर्थकहरूले है। र हामीले चाहिँ शान्तिपूर्ण रूपमा धरना पनि बस्न पाउँदैनौँ, ब्यानर देखाउन पनि पाउँदैनौँ, सत्याग्रह पनि गर्न पाउँदैनौँ भनेपछि यो निरङ्कुशता हो, यो सर्वसत्तावाद हो। यसले के हो भने ठुलो विस्फोटको सङ्घारमा पुर्याइरहेको छ। अहिले मान्छेहरू एकदमै आक्रोशित बन्दै गएका छन्। त्यसकारणले यसले भोलि ल एन्ड अर्डरको सिचुएसनमा असर गर्ला। त्यसकारणले बेलैमा यो कुरा रोकथाम गर्नुपर्छ नेपाल सरकारले भन्ने हाम्रो चाहिँ आग्रह हो।
र हामी अभियन्ताहरूले पनि अलिकति जुन घुसपैठको कुरो तपाईँले गर्नुभयो, अन्य दलका पनि यो राजनीतिकरण हुनबाट चाहिँ जोगाउन सक्नुपर्थ्यो कि केही हदसम्म।
त्यो हाम्रो जिम्मेदारी हो, हामीले पहल गर्ने हो। तर चाहिँ जब त्यो परिस्थिति एउटा परिस्थितिसम्म त्यो हुन्छ, किनभनेदेखि यो नागरिक आन्दोलनले धेरैवटा चाहिँ कमान्ड कन्ट्रोलको यो थ्योरीबाट चल्दैन। यो सुरुमा यसले सुरु गर्छ, मुद्दाहरू उठाउँछ, तर त्यो मुद्दामा चित्त बुझ्ने जोसुकै आउँछ, नागरिक हैसियतले, भोलि राजनीतिक हैसियतले पनि आउन सक्छन्। अब राजनीतिक हैसियतमा आउनेहरू जो चाहिँ कोही पार्टी घोषणा गरेर पार्टी घोषणा नगरिकन पनि राजनीतिक उद्देश्यसहित आए भने उनीहरूले आफ्ना मुद्दाहरू त राख्छन् नै यो बेलामा पनि।
सबैलाई चेक गर्न सकिँदैन होइन
त्यसकारणले यसले अर्को कोर्स पनि लिन सक्छ, व्यवस्थामाथि पनि खतरा पुर्याउन सक्छ यस्तो कुराले। त्यसकारणले यो बेलैमा सचेत हुनुपर्छ। सत्याग्रहलाई कम आकलन गर्नु हुँदैन। यो त सबभन्दा चाहिँ संस्कार र सुसंस्कृत चाहिँ यो आन्दोलन हो नि सत्याग्रह भनेको, कसैलाई क्षति नपुर्याइकन माग पुरा गराउने भनेपछि अब यस्तो कुरालाई यदि इग्नोर गरिन्छ भनेदेखि त भोलि त्यो द्वन्द्व चाहिँ हुन्छ। द्वन्द्व चाहिँ कुनै पनि बेला हिंसात्मक द्वन्द्व पनि हुनसक्छ। त्यो कुरा मुलुकको लागि फाइदाजनक छैन।
भनेको यो आन्दोलनमा हुँदैन कि यसबाट भएको जुन उत्पन्न हुन्छ नैराश्य त्यसको प्रतिफलस्वरूप हुन सक्छ भन्ने यो त विशुद्ध रूपमा अहिंसात्मक
हजुर होइन, डाक्टर केसीलाई पहिला जति हामीले पहिला पनि हेरेका हौँ, डाक्टर केसीमाथि जब दमन भयो, उहाँको चाहिँ आन्दोलनमाथि दमन भयो, त्यतिखेर मान्छेहरू जनविद्रोहको लागि सडकमा आउन तयार भएका हुन्, त्यसको सङ्केत देखाएका हुन्। जब त्यो जनविद्रोह नै हुन्छ हुन्छ भन्ने भएपछि सरकार बल्ल चाहिँ वार्ताको टेबलमा बसेको थियो। पहिला पहिला पनि जुम्लामा पनि त्यसै गरेर उहाँमाथि आक्रमण भयो, हस्पिटलभित्र गोली चले होइन, त्यस्ता कुराहरू भए। अब त्यो चाहिँ अति भइसकेपछि जनताहरू सडकमा आउँछन्, त्यतिखेर सरकारले रोक्न सक्दैन। त्यो कुराले चाहिँ के छ भने देशलाई त्यस्तो परिस्थितिमा देशलाई क्षति हुन सक्छ। त्यसले राजनीतिक स्वरूप, सामाजिक आन्दोलनले कुनै पनि समयमा राजनीतिक स्वरूप लिन सक्छ। त्यो भनेको फेरि यो अहिलेको संविधान कानुनभन्दा बाहिरबाट समाधान खोज्ने परिस्थिति आउन सक्छ।
सिस्टमलाई नै खतरा पनि हुन सक्छ।
त्यस कारणले त्यो त्यता उन्मुख नहोस् सरकार भन्ने हाम्रो सुझाव हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हामी गोविन्द केसीसँगै छौँ र यो आज हामीले देशका विभिन्न ठाउँबाट अब पनि हामीले सरकारले यदि यो माग पुरा गरेन भने थप किसिमका आन्दोलन हुनेछन् र ती आन्दोलनको सामना सरकारले गर्नुपर्नेछ। 2077 साल असोज 6 गतेका दिनमा स्वास्थ्य मन्त्रालयमा हामीले चेतावनी सहितको विज्ञप्ति पनि बुझाएका छौँ। अब गोविन्द केसीका माग पुरा गरेन र त्यहाँबाट उत्पन्न हुन सक्ने कुनै पनि तपाईँको हानि नोक्सानी त्यसको जिम्मेवारी पूर्ण रूपमा नेपाल सरकारले जिम्मेवारी लिनुपर्छ भनेर हामीले चेतावनी सहित विज्ञप्ति बुझाएका छौँ। स्वास्थ्य मन्त्रीले त्यसलाई स्वीकार गर्नुभएको छ र हामी आग्रह गर्छौँ गोविन्द केसीका मागहरू चाँडो पुरा गरून् र ती मागहरू यदि अब पुरा भएनन् भने अब थप किसिमका आन्दोलन र सङ्घर्षहरू जारी रहनेछन्। र नेपालका सबै नागरिकलाई हाम्रो आग्रह के छ भने यी गोविन्द केसीका मागहरू सिर्फ गोविन्द केसीका र कुनै व्यक्तिगत माग होइनन्, हामी प्रत्येक नेपाली र प्रत्येक गरिब निमुखाका मागहरू हुन्। यसका लागि सबै नागरिकहरू एकजुट भइदिनका लागि हामी विनम्र अनुरोध गर्दछौँ। थप कुरा वरिष्ठ अधिवक्ता हाम्रो इन्द्रप्रसाद अर्याल र हाम्रो सर पनि ओमप्रकाश अर्याल सर पनि हुनुहुन्छ मेरो हिसाबमा। इन्द्रप्रसाद अर्याल सरले बताउनुहोस्।
डाक्टर केसीको मागमा दुईटा कुरा देखिन्छ। एउटा लोकतान्त्रिक पद्धतिलाई स्थापित गर्ने कुरा, संविधानले दिएका फन्डामेन्टल राइट्सहरूलाई स्थापित गर्ने एउटा कुरा भयो। अर्को चाहिँ नेपालमा माफियाका विरुद्धमा कोही मान्छे उभिन सक्छ। एउटा बिना हात हतियार एकजना वृद्ध मान्छे, 60 वर्ष 65 वर्ष पुगिसकेको मान्छे माफियाहरूका विरुद्धमा र सरकारको समग्र निरङ्कुशताको विरुद्धमा कोही मान्छे उभिन सक्छ भन्ने प्रमाण उहाँले दिनुभएको छ। त्यसकारण त्यो हाम्रा अधिकारका लागि र हामीले उपभोग गर्न पाउने स्वास्थ्य शिक्षाका विषयहरूका लागि उहाँ लड्नु भएको। डाक्टर केसी व्यक्तिगत रूपमा आफ्ना लागि लड्नु भएको होइन र उहाँले चाहिँ तपाईँको आफ्नो लागि जीवनमा केही गर्नुभएको पनि छैन। त्यसकारण सारा नेपाली जनताहरूलाई, तपाईँ मिडियाकर्मीहरूलाई पनि हामी के आह्वान गर्न चाहन्छौँ भने डाक्टर केसीले उठाएका आन्दोलन, सत्याग्रह मागका विषयमा तपाईँ हामी सबै नेपाली नागरिक जो तपाईँको माफिया होइनौँ, जो तपाईँको कालो धन थुपार्दैनौँ, ती व्यक्तिहरू चाहिँ डाक्टर केसीका पक्षमा जुरुक्कै उठ्नुपर्ने अवस्था छ र उहाँको जीवन रक्षा अहिले मुख्य कुरा छ। सरकारले उहाँका मागहरूलाई, सत्याग्रहलाई व्यवस्था गरेर उहाँलाई मराइदिन खोजेको छ। एउटा अनसनकारीलाई तपाईँको चाहिँ सरकारले एकदम इग्नोर गरिरहेको छ, अपमान गरिरहेको छ। त्यसकारण उहाँको सत्याग्रहको सम्मान भनेको लोकतन्त्रको सम्मान हो। लोकतन्त्रको सम्मान भनेको तपाईँ हाम्रो आफ्ना आवाजहरू बुलन्द पार्न पाउने संवैधानिक अधिकारको प्रयोगको सम्मान हो। त्यसकारणले त्यसका लागि चाहिँ सारा नेपाली नागरिकलाई तपाईँहरूको मिडिया मार्फत म यो आह्वान गर्दछु, डाक्टर केसीका समर्थनमा, डाक्टर केसीका पक्षमा यहाँहरूले चाहिँ आइदिनु होला र उहाँको जीवन रक्षा गरिदिनु होला। डाक्टर केसी हामी सबैलाई चाहिन्छ। डाक्टर केसीले हामी सामान्य नेपाली नागरिकका आवाज बोलेका हुन् जुन हामीले बोल्न सकेका थिएनौँ। त्यसकारण उहाँलाई बचाउने हाम्रो चाहिँ दायित्व हो। हाम्रो उहाँको आन्दोलन एकबद्धता छ, समर्थन छ र उहाँलाई हामीले जीवन रक्षा गर्नु।